कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2080 चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? चैत महिनामा के कस्तो क्षेत्रबाट शुभ हुँदैछ, के कस्तो क्षेत्रमा लाभ मिल्दैछ अथवा के कस्ता कर्म गर्दाखेरिमा कन्या राशिका लागि राम्रो हुन्छ भन्ने विषयमा चर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु। कन्या राशि हुने महानुभावहरूका लागि प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, शिक्षा, स्वास्थ्य, वैदेशिक यात्रा, वैदेशिक व्यापार अथवा स्वदेशको व्यापार, लगानी, जागिर, सरुवा, बढुवा, प्रमोसन, कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा के हुन्छ सम्पूर्णको विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर चिना टिप्पण कुण्डली हेराउन बनाउन सक्नुहुनेछ। यसको लागि नम्बर रहेको छ 9821502108। त अब आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कन्या राशि। कन्या राशि राशि चक्रहरूमध्येको छैटौँ राशि हो। कन्या राशि कन्या लग्नमा केतु ग्रह बसेको छ भने आफ्नो राशि लग्नबाट पञ्चम स्थानमा महिनाको सुरुवाती अवस्थामा मंगल ग्रह बसे तापनि चैत 5 गतेबाट मंगल ग्रह पनि षष्ठम भाव शनिको घरमा प्रवेश गर्नेछ। जहाँनिर पहिलादेखि नै शनि ग्रह बसेको छ, जहाँनिर पहिलादेखि नै शुक्र ग्रह बसेको छ भने चैत 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै सप्तम भावमा सूर्य ग्रहको प्रवेश रहनेछ, जहाँनिर पहिलादेखि नै राहु ग्रह बसेको छ, बुध ग्रह बसेको छ भने चैतको 17 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर षष्ठम भावबाट सप्तम भावमा उच्चको राशिमा प्रवेश गरेर एउटा राजयोग सिर्जना गर्नेछ भने अष्टम भावमा बृहस्पति ग्रहको ग्रह गोचर रहेको छ। अब चर्चा गर्नु पर्दाखेरि यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि षष्ठम भावमा मंगल बस्नु, शनि बस्नु अत्यन्तै राम्रो मानिन्छ। सप्तम भावमा बसेको शनि ग्रह आफैमा कुम्भ राशिमा बसेको छ, त्यसमाथि मंगल ग्रह, त्यसले प्रबल शत्रु हन्ता राजयोग तपाईँका लागि बनाएको छ। प्रबल शत्रु हन्ता, तपाईँलाई शत्रुले विशेष रूपमा सताएका छन्, शत्रु वाद विवाद मुद्दा मामला केस अदालत धाउँदा धाउँदा तपाईँ हैरान हुनुभएको छ। त यो महिना तपाईँलाई शत्रुबाट मुक्ति मिल्ने योग तपाईँका लागि बनिरहेको छ। शत्रुहरू नाश भएर जान्छन्, शत्रुहरू भरि सबै आफै पाखा लाग्दै जान्छन्, शत्रु बैरीमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, शत्रुलाई पनि आफ्नो वशमा ल्याएर आफूले काम अराउन सक्ने, शत्रुबाट पनि लाभ लिन सक्ने महिना तपाईँका लागि रहेको छ। सबैभन्दा पहिला सुरुमा यदि तपाईँको विशेष किसिमका अदालतका पेशीहरू चलेका छन्, मुद्दा मामला चलेका छन् भने गुरुजनसँग परामर्श गरेर केही उपाय अपनाएर अगाडि बढ्नुभयो भने त्यसले अझ राम्रो तपाईँलाई गराउनेछ। रोगले केही सताइराखेको थियो भने रोगमा पनि धेरै हदसम्म तपाईँलाई राम्रो हुन्छ भन्ने योग बनेको छ। विशेष गरेर तपाईँलाई केही त्यस्ता रोगहरूले सताएको छ जसको अपरेसनको विषयमा लिएर केही चिन्ताहरू थियो त्यो भने अब तपाईँको यो चैत महिनामा अपरेसन गर्न सक्नुहुन्छ अथवा त्यो रोगको एउटा उपचारतर्फ तपाईँ जान सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनेको छ। ऋणले धेरै सताइरहेको अवस्थामा तपाईँहरूका लागि यो चैत महिना ऋणलाई धेरै हदसम्म कम गर्न सक्ने तपाईँका लागि योग बनेको छ। आय आम्दानीका स्रोतहरू तपाईँका क्रमिक रूपमा बढ्दै जानेछन्। अझ विशेष गरेर चैत 17 गते पछाडि जब तपाईँको शुक्र ग्रह उच्च भएर धन भावको मालिक ग्रह उच्च भएर सप्तम भावमा जानेछ, राजयोग बन्नेछ, तपाईँका आम्दानीका स्रोतहरू अत्यन्तै बन्नेछन्। तपाईँको चाहिँ पहिला फसेको पैसा पनि उठ्न सक्नेछ हैन। आफन्तजन, इष्टमित्र, कुटुम्बजन पनि तपाईँको चाहिँ अन्तिम अन्तिम अवस्थामा जुड्दै जानेछन्। आफन्त इष्टमित्रले पनि तपाईँलाई पूर्ण रूपमा साथ सपोर्ट गर्छन् भन्ने योग हो। तर सुरुमै महिनाको सुरुवाती अवस्थामा भने सूर्य, राहु र बुध ग्रह एकै ठाउँ बस्दाखेरिमा त्रिग्रही राजयोग त छ, तर सूर्य र राहुको ग्रहण दोषको प्रभाव दाम्पत्य सम्बन्धमा पर्ने भएको कारणले चैत महिनाको सुरुवाती अवस्थामा भने दाम्पत्य सम्बन्धमा खटपट रहन सक्छ। दाम्पत्य सम्बन्धमा पहिलेदेखि खटपट भएको छ भने समस्या अझ बढ्न सक्छ भन्ने योग तपाईँका लागि रहन सक्छ। दाम्पत्य सम्बन्धमा कता न कता शङ्का उपशङ्काहरू ल्याउन सक्छ, कता न कता सम्बन्धलाई बिगार्ने काम, बिगार्ने खेलो हुन सक्छ। त्यो कुरामा तपाईँहरू सजग रहनुपर्छ। भने अर्को कुरा, चैत 17 गतेभन्दा पहिला तपाईँको चाहिँ यात्राहरू हुँदैछ, वैदेशिक यात्रा गर्दै हुनुहुन्छ अथवा चाहिँ वैदेशिक यात्राको लागि परीक्षा प्रतियोगिता केहीहरू चलिरहेका छन् भने अलिकति दिक्कत तपाईँका लागि रहन सक्छ। केही विशेष उपायहरू अपनाएर अगाडि बढ्नुहोला, होइन भने तपाईँलाई दिक्कत रहन सक्छ। तर चैत 17 गते पछाडिका यात्राहरू हुन् भने तपाईँले त्यहाँनिर विशेष रूपमा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ। सँगै व्यापार व्यवसायी जनहरूका लागि चैत 17 भन्दा पहिलाका दिनहरू भनेको महिनाको सुरुवाती अवस्था तपाईँको 10-12 गतेसम्म चाहिँ किनकि यी ग्रहहरूले 5-7 दिन पहिलेबाट फल प्रदान गर्छन्। त्यसैले 10-12 गतेसम्म भने व्यापार व्यवसायी जनहरूका लागि अलिकति चुनौतीपूर्ण अवस्था रहन सक्छ। व्यापार व्यवसायमा अलिकति केही मन्दी लाग्न सक्छ, केही समस्याहरू तपाईँका रहन सक्छन् भने चैत 11-12 गतेबाट तपाईँको व्यापार व्यवसाय क्रमिक रूपमा सुधार हुन्छ। व्यापार व्यवसाय तपाईँले फस्टाउन सक्नुहुन्छ भन्ने योग हो। षष्ठम भावमा मङ्गल ग्रह शनि ग्रह जुन किसिमले बसेका छन् त्यसले तपाईँले आफ्नो कामलाई फस्टाउन सक्नुहुन्छ, आफ्नो कार्यलाई बढाउन सक्नुहुन्छ। तपाईँलाई अग्रजहरूले पूर्ण रूपमा साथ सपोर्ट दिन्छन् अनि गएर चाहिँ तपाईँको चाहिँ प्रशंसकहरू बढेर जान्छन् भन्ने योग हो। त्यति मात्र नभएर चैत 5 गते पछाडिबाट तपाईँको जागिरमा सरुवा बढुवाको लागि तयारी गरेका जनहरूका लागि सरुवा बढुवा हुन सक्ने योग पनि तपाईँहरूका लागि बनिराखेको छ। सँगै तपाईँहरू विशेष गरेर कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू चाहिँ यस महिनामा पर्दैछन् भने, यस महिनामा हुँदैछन् भने त्यहाँनिर तपाईँले सफलता प्राप्त गर्न सक्ने योग बढी मात्रामा रहेको छ हैन। तपाईँमा भित्रैदेखि जोस जागर पराक्रम बढेर आउनेछ भन्ने योग हजुरहरूका लागि बनेको छ। ससुराली माइती मावली साथीभाइहरूले पूर्ण रूपमा तपाईँलाई साथ सपोर्ट दिन्छन्, पूर्ण रूपमा साथ सहयोग गर्छन्, जसले गर्दाखेरि तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ अनि तपाईँको चाहिँ मनोकांक्षाहरू पुरै हुँदै जान्छन् भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। हुन त यो भन्दै गर्दा तपाईँको व्यक्तिगत रूपमा तपाईँको दशा कस्तो चलेको छ त्यसले पनि प्रभाव पार्छ, आफ्नो दिन दशा कस्तो चलेको छ त्यो पनि विचार गरेर अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई अति राम्रो हुन्छ। लग्नमा बसेको केतु ग्रहले तपाईलाई राम्रै गराउँछ, तर सप्तममा बसेको राहुले भने अलिकति महिनाको सुरुवाती अवस्थामा जस्तै स्त्रीहरूलाई गुप्ताङ्गसँग सम्बन्धित प्रब्लमहरू हुन सक्छ, पुरुषहरूलाई पनि त्योसँग सम्बन्धित प्रब्लम हुन सक्छ, अथवा पहिलादेखि नै गुप्ताङ्गसँग गोप्य अङ्गसँग सम्बन्धित प्रब्लमहरू थियो भने त्यस्तो प्रब्लमहरू अलि बढ्न सक्छ भन्ने योग हजुरहरूका लागि बनाइराखेको छ। भने शुक्र राहु पछि हुँदै गर्दाखेरि शुक्रले राजयोग त बनाएको छ, धन प्रशस्त मात्रामा कमाउन सक्नुहुन्छ। 17 गते पछाडिबाट केही लग्जरियस चिजबिजहरू तपाईँले जोड्न सक्नुहुन्छ हैन। घर जग्गा जमिन सवारी साधनहरू किन्ने अथवा केही मेसिनरी चिजहरू किन्ने, सुखभोगका चिजहरू किन्ने, सुख शैल चाहिँ को आनन्द लिने त्यस्तो समय त हो। तर त्यो सँगसँगै अलिकति तपाईँलाई कहीँ कतैबाट केही तपाईँका पुराना रिलेसनहरू बाहिर आउने, विगतमा गरेका गल्तीहरूले तपाईँलाई अहिले आएर दुःख दिने जस्ता कामहरू पनि त्यो राहु शुक्र त्यो सँगै हुँदाखेरि त्यसको प्रभाव चाहिँ रहन सक्छ। त्यो मामलामा भने तपाईँहरू सतर्क रहनुपर्छ भन्ने योग हो। खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि कन्या राशि हो र तपाईँ खेलकुदको क्षेत्रमा चाहे क्रिकेट होस्, चाहे ब्याडमिन्टन होस्, चाहे भलिबल होस् हैन, जे भए पनि तपाईँका लागि यहाँनिर चैत महिनामा हुने खेलकुदको क्षेत्रमा पनि अत्यन्तै ठुलो तपाईँले फड्को मार्न सक्नुहुन्छ, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि समय राम्रो रहेको छ। ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ हैन, तार्किक क्षमता तपाईँको बढेर जानेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा मधुरता छाउँदै जाने देखिन्छ। तर महिनाको सुरुवाती अवस्थामा भने केही खटपट रहन सक्छन्। 10-12 गते पछाडिबाट क्रमिक रूपमा सुधार तपाईँको प्रेम सम्बन्धमा आउनेछ। दाम्पत्य सम्बन्धमा केही शङ्का उपशङ्काका वातावरणहरू उत्पन्न हुन सक्छन्, त्यसलाई उत्पन्न नहुन दिनलाई तपाईँले प्रयत्न गर्नुपर्छ भन्ने योग हो। वैदेशिक यात्रा गर्ने जनहरूका लागि राम्रो छ। हजुरहरूले अझ केही आफ्नो दिनदशा अगाडि देखाएर अगाडि बढ्दा राम्रो हुन्छ। नयाँ व्यापार व्यवसाय सुरु गर्न लगानी गर्नका निमित्त 17 गते पछाडि बन्ने शुक्रको राजयोग छ। त्यो राजयोग पछाडि त्यो राजयोग भएको समयमा गर्नुभयो भने त्यसले राम्रो हुन्छ। अझ हामीले कति गते तपाईँका लागि राम्रो, कति गते नराम्रो, कति गते मध्यम भन्ने विषय अहिले चर्चा गर्छौँ, ती दिनमा गर्दाखेरि अझ राम्रो हुनेछ। भाग्यको पूर्ण रूपमा तपाईँलाई साथ कहिले मिल्छ त भन्दाखेरि 17 गते पछाडिबाट तपाईँलाई भाग्यको पूर्ण रूपमा साथ मिल्छ। जस्तै 17 गतेभन्दा पहिला तपाईँको कामहरू बनेका छैनन्, काममा दिक्कत आएको छ, सम्बन्धमा त्यत्तिकै दिक्कत आएको छ, खटपट बढी भइराखेको छ भने 17 गते पछाडिका दिनहरूमा तपाईँको चाहिँ सबै कुराहरू राम्रो हुँदै जान्छ, तपाईँ आत्तिनु हुँदैन भन्ने योग हजुरहरूका लागि बनेको छ। भाग्यको साथ छ। देवीको आराधना गर्नु तपाईँका लागि लाभदायी हुनेछ। देवीको आराधना गर्नु, देवीको पूजा गर्नु, देवीको मन्त्र जप गर्नु तपाईँका लागि विशेष रूपमा लाभदायी रहनेछ। अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर लाभस्थानको मालिक ग्रह गएर तपाईँको लग्नमा बस्नेछ, जसले गर्दाखेरि केही न केही लाभ तपाईँलाई हुन सक्छ भन्ने योग बनाइराखेको छ। तपाईँको लागि नयाँ स्थानको भ्रमण हुनेछ, परिवारको साथमा भ्रमणमा निस्कन सक्नुहुन्छ, परिवारको सुखभोग गर्न सक्नुहुन्छ भन्ने योग हो। भने पैतृक सम्पत्तिलाई लिएर केही समस्याहरू थिए भने त्यस्ता समस्याहरू हटेर जान्छन्। अब पैतृक सम्पत्तिबाट तपाईँलाई लाभ हुन्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। स्वास्थ्यगत दृष्टिकोणले कुरा गर्नु पर्दाखेरि मैले बताइसकेँ, प्रेम सम्बन्धको विषयमा हामीले चर्चा गरिसक्यौँ, ज्ञान बुद्धि विवेकको विषयमा चर्चा गऱ्यौँ। सन्तान वर्गहरूको जस्तै सन्तान नभएकाका लागि सन्तानको लागि पनि बेबी प्लानिङ गर्न सक्ने योग तपाईँका लागि छ। त्यति मात्र नभएर सन्तान भएका लागि सन्तानले तपाईँलाई सुख प्रदान गर्छन्, सन्तानका काम बन्छन्, सन्तानले तपाईँलाई राम्रो गराउँछन्, सुख सन्तुष्टि दिन्छन् भन्ने योग बनेको छ। ऋण रोग शत्रु जस्ता कुराहरूबाट मुक्त हुन सक्नुहुनेछ भने दाम्पत्य सम्बन्धमा केही खटपट रहन सक्छन्, ख्याल गर्नुपर्छ। व्यापार व्यवसायी जनका लागि महिनाको सुरुवाती अवस्था नराम्रो भए पनि 10-11 गतेबाट राम्रो हुँदै जाने योग बनिराखेको छ। जागिरमा सरुवा बढुवाको योग त्यत्तिकै राम्रो बनेको छ, तर बुध ग्रह राहुसँग गएर बसेको कारणले सप्तम भावमा ग्रहण दोष पनि बनाएको कारणले कर्मस्थानको मालिक त्यहाँ गएर बसेको कारणले गर्दाखेरि अलिकति केही दिक्कत हुन सक्छ। सरुवा बढुवा चाहने जनले देवीको आराधना विशेष रूपमा गर्नुहोला। हजुरहरूका लागि अब यो चैत महिनाको कति गते राम्रो छ कति गते नराम्रो छ भन्ने विषयमा म चर्चा गर्छु। चैत महिनाको हजुरहरूका लागि सबैभन्दा मेन कुरा त के छ भन्दाखेरिमा चैत महिनाको 1 गतेदेखि 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गतेसम्मको दिन तपाईँका लागि राम्रो देखिन्छ भने 7 गतेसम्मका दिनहरू राम्रा देखिन्छन् भने 8 गते, 9 गते, 8 गते, 9 गते, 10 गतेको दिन 8, 9, 10 गते चाहिँ तपाईहरुका लागि अलिकति 8, 9, 10 गतेसम्मको दिनहरू अलिकति तपाईका लागि अशुभ रहेका छन्। यी दिनहरूमा अलिकति तपाईको खर्चहरू बढ्न सक्छन्, समस्याहरू रहन सक्छ। यी दिनमा अलिकति सतर्क रहनुहोला। त्यसभन्दा बाँकी रहेका दिनहरू 12, 13, 14, 15, 16, 17, 17, 18, 19, 18 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा रहेका छन्। 19, 20 गते, 19, 20 गते भने अलिकति पारिवारिक समस्याहरू रहन सक्छन्, केही खटपटहरू रहन सक्छन्, केही समस्याहरू काममा आउन सक्छन् भन्ने यो हजुरहरूका लागि बनेको छ। त्यस पछाडिबाट अगाडि गइसके पछाडि 20, 21, 22, 20, 19, 20 अलिकति नराम्रो भयो। त्यसपछि गएर 21, 22, 23, 24, 25, 26, 26 गतेसम्मका दिनहरू तपाईका लागि धेरै राम्रा छन्। 27, 28, 29 गते भने तपाईका लागि चैत महिनाकै सबैभन्दा अशुभ दिनको रूपमा रहन्छन्। 27, 28, 29 गते हानि नोक्सानी हुन सक्ने, केही वस्तु भाउहरूमा वस्तु भाउ पाल्नु भएको छ भने त्यसमा चाहिँ हानि नोक्सानी हुन सक्ने अथवा तपाईको चाहिँ चोटपटकहरू लाग्न सक्ने, ऋणधनहरू बढ्न सक्ने, अलिकति काममा विघ्नबाधा आउन सक्ने। यो 27, 28, 29 गते त्यति राम्रो छैन भने 30 गतेको दिन तपाईका लागि राम्रो छ। यो त कति गते राम्रो छ भन्ने विषय भयो भने अब शुभ अङ्क, शुभ रङ, शुभ दिशाको विषयमा कुरा गर्नु पर्दाखेरि शुभ अङ्कको रूपमा तपाईका लागि यहाँनिर 11 अङ्क शुभ अङ्क रहेको छ। शुभ रङको रूपमा हरियो रङ, शुभ दिशाको रूपमा पश्चिम दिशा रहेको छ भने इष्टदेवता भगवान सूर्यको आराधना तपाईका लागि लाभदायी हुनेछ। सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः, यो मन्त्र कम्तीमा 12 पटक दैनिक रूपमा जप्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ। मित्रहरू, कन्या राशि हुने महानुभावहरूका लागि यो 2080 चैत महिनाको मासिक राशिफल कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला भन्दै मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउने इच्छा भएमा हजुरहरू स्क्रिनमा देखाइएको नम्बर 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुन्छ वाट्सएप भाइबरको माध्यमबाट भने प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर, प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।